हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई आजको मेरो यो मुकबाङ भिडियोमा। आज चाहिँ छ सधैँको जस्तै यहाँ खाना, यहाँ तिते भ्यान्टा र आलु, यहाँ सिद्राको अचार, यो आँपको अचार, अनि यहाँ छ जरेलाको तरकारी, अनि साथमा तातो पानी भन्दै अब मैले सुरु गरेँ। को को कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, मन परेमा like, comment, share and subscribe पनि गरिदिनु होला। हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा राख्दछु। म पनि सन्चै छु। मिठो रहेछ जरेला। यो आँप चाहिँ पोहोरको हो, उहाँ जाँदा मेरो नन्दले पठाइदिनु भएको। भान्जीलाई भनेको थिएँ आँप, भान्जीले आँप टन्न फलेको छ भन्नुहुन्थ्यो, अनि पठाउनु न त भन्दै भनेको थिएँ। अनि पाकिसकेछ दिनी भन्दै हुन्थ्यो, अनि पाएको होला।
पठाउनु नला जस्तो लागेको थियो, भरे पठाइदिनु भएछ नन्दले एक बोरा। आधी चाहिँ देउरानीले लग्यो, आधी चाहिँ हामीले राख्यौँ। पोहोरको आँपको अचार हो। 2 वर्ष भयो। पोहोर चाहिँ रुखै ढाल्नु भयो अरे, सेप भयो कि के बनाउनु भयो। अनि ठुली भान्जी यसपालि त रुखै छैन दिनी भन्दै हुनुहुन्थ्यो।
तिते भ्यान्टा चाहिँ मिठो लाग्छ, पकाएर खायो, खाइसकेपछि झमझम निन्द्रा लागेर जस्तो भयो। त्यसो होइन। मल पानी घाम मजाले भेट्यो भने बाह्रै मास फल्दछ यो तिते भ्यान्टा। बर्खा जतिको चाहिँ फल्दैन, त्यही पनि खानुलाई टुट्दैन हिउँदोमा पनि। बर्खामा त कति फल्छ फल्छ, खाएर खाइ नसक्नु। ल साथीहरू, मैले आजको बिहानीको खाना खाइसकेँ भन्दै बिदा माग्न चाहन्छु। हस्त नमस्ते, बाई बाई।